हेलो नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानलमा। आज तपाईहरुलाई म सजिलो तरिकाले स्यान्डविच बनाएर पकाउन सिकाउँछु है त। यो एकदमै सजिलो छ अनि बच्चाहरूलाई पनि यो धेरै नै मिठो लाग्छ। तपाईहरुलाई धेरै सामग्री पनि चाहिँदैन। पाउरोटी, बन्दा, काँक्रो, गाजर, टुना अनि त्यसपछि प्याज भए पुग्छ। अब मैले चाहिँ मायोनिज बनाउनुको लागि चाहिँ रेडी गरेँ। मायोनिज त्यही अब अन्डा, एउटा अन्डाको सेतो भाग निकालेर तपाईले राखिदिने अनि तेल थोरै थोरै राख्दै गरिदिने अनि यत्तिको भइसकेपछि चाहिँ तपाईले चाहिँ निकालिदिने। यो रेडी भयो। अब त्यसमा तपाईले टुना, क्यानको टुना निकालेर त्यसको त्यो तेलहरू सबै निकाल्नुपर्छ। अनि त्यसपछि तपाईले मायोनिज राखिदिने। यो मायोनिज राखिदिइसकेपछि चाहिँ तपाईले हल्का चलाइदिनुपर्छ, मिक्स गरिदिनुपर्छ। बच्चाहरूले असाध्यै मन पराउँछ। तपाईले चियासँग, स्न्याकसँग, खाजासँग जेसँग खाए पनि हुन्छ। हेर्नुहोस् त, प्याज राखिदिएँ मैले, बन्दा राखिदिएँ अनि गाजर पनि राखिदिएँ, बन्दा थोरै राखिदिएँ। अनि हजुरहरूले मिक्स गरिदिनु यसलाई। अनि त्यसपछि नुन पनि अलिकति राखिदिनुहोस्। अब तपाईहरुलाई खुर्सानी अलिक पिरो खानु मन छ भने राखिदिनु, मैले चाहिँ अहिले थोरै राखिदिएको छु खुर्सानी। मजाले अब यसलाई चलाइदिने, एकदमै मिठो हुन्छ। यसरी नै तपाईहरुले एगसँग पनि यसरी मिक्स गरेर मेयोनिज घरमै बनाएर पनि गरे हुन्छ। अनि त्यत्तिकै भेजिटेबल्सहरू मात्र राखेर पनि ब्रेडमा राखिदिएर खुवायो भने मिठै हुन्छ। अनि प्यानमा मैले पाउरोटी सेकाइदिएँ। हजुरहरूको टोस्टर छ भनेदेखि टोस्टरमा गरिदिए पनि हुन्छ। ब्रेड यत्तिको भइसकेपछि यसलाई फिलिङ गर्ने, अब सबै ठाउँमा स्प्रेड गरेर राख्ने। एकदमै सजिलो, तपाईहरुलाई एकदमै घरमा बनाउन एकदमै मिठो गरेर हेल्दी तरिकाले तपाईले घरमै यसरी बनाउँदाखेरि पनि राम्रो हुन्छ। हजुर, यतिको स्प्रेड गरिदिनुहोस् सबै ठाउँमा लाग्ने गरी। अब यसमा तपाईहरुले क्याप्सिकमहरू मिसाए पनि हुन्छ हैन, मैले चाहिँ मिसाएको छुइनँ। अनि हाफ काटेर तपाईले चियासँग मिठो गरी खानुहोला।